अघि नेकपा माओवादी केन्द्रले आफ्नो चुनाव प्रचार सामग्रीमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटो राखेर आफ्नो सरकारका पालामा लोड सेडिङ अन्त्य भएको जस लिन खोज्यो। त्यसको सर्वत्र विरोध भएपछि कुलमानले समेत आपत्ति जनाए। कुलमानको फोटो हटाइयो। अहिले फेरि खबर आएको छ बिमस्टेकको बैठकमा ऊर्जा सहकार्यमा सहमति भएको। ऊर्जा मन्त्री माओवादी केन्द्रकै पम्फा भुसाल भएकाले यो जस पनि माओवादीले निर्वाचनमा प्रयोग गर्न सक्छ। यस्तै यस्तै जस लिने अनि मतदाता तान्ने अभियानमा लागेका छन् दलहरू। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। लामो रस्साकसी अनि अपत्यारिलो सकसपछि गठबन्धन दलहरूले भागबण्डा टुङ्ग्याएका छन्। दलहरूभित्र कार्यकर्ताको असन्तुष्टि र विभिन्न दलका आकांक्षीले गठबन्धन नै टुट्छ कि भनिएको बेला भागबण्डा टुङ्गिँदा विपक्षी भने ब्याकफुटमा पुगेको छ। तर सत्ता गठबन्धन विशेष गरी नेपाली कंग्रेसमा भने शीर्ष नेताहरूको सकस अझै सकिएको छैन।
सत्ता गठबन्धनले लामो रस्साकसीपछि अन्ततः स्थानीय तह अन्तर्गतको महानगरपालिका र उपमहानगरपालिकाको सिट बाँडफाँड टुङ्गो लगाएको छ। 4 दिन यतादेखि लगातार बसिरहेको सत्ता गठबन्धनको बैठकले महानगरपालिका र उपमहानगरपालिकाको टुङ्गो लगाएको हो। जसमध्ये नेपाली कांग्रेसको भागमा 3वटा महानगरपालिका परेको छ भने नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको भागमा एक एक महानगरपालिका परेका छन्। यस्तै महानगरपालिकाको उपप्रमुख पदमा नेपाली कांग्रेसको भागबाट 3वटा परेको छ भने एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको भागमा पनि एक एक उपमहानगरपालिका परेका छन्। यस्तो छ महानगरपालिकाको भागबण्डा। काठमाडौँ महानगरपालिका नेपाली कांग्रेस, ललितपुर महानगरपालिका नेपाली कांग्रेस, विराटनगर महानगरपालिका नेपाली कांग्रेस, भरतपुर महानगरपालिका नेकपा माओवादी केन्द्र, पोखरा महानगरपालिका एकीकृत समाजवादी, वीरगञ्ज महानगरपालिका जनता समाजवादी पार्टी। यही वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेसको भागमा 50% महानगरपालिकाको भाग परेको छ। नेपाली कांग्रेसले सबैभन्दा धेरै स्थानीय तहमा आफ्नो दाबी हात पारेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा कंग्रेसले आफ्नो दाबी प्राप्त गरेको छ। यस्तै कांग्रेसलाई ललितपुर महानगरपालिका र विराटनगर महानगरपालिकामा पनि प्रमुख पदका लागि उसले गठबन्धनबाट आफ्नो उम्मेदवारी उठाउने भएको छ। यस्तै सत्ता गठबन्धनको बैठकले बाँकी 3 महानगरपालिकामा सत्ता गठबन्धनमा समाहित अन्य दललाई दिने सहमति गरेको छ। चितवनको भरतपुर महानगरपालिकामा यसपटक पनि माओवादीले सत्ता गठबन्धनबाट उम्मेदवार उठाउने अनुमति पाएको छ। यस महानगरपालिकामा स्थानीय स्तरका कांग्रेस र माओवादी नेतामा तालमेल गर्ने विषयमा सहमति जुट्न सकेको थिएन। कांग्रेसले यस स्थानीय तहबाट एक्लै भिडे पनि कांग्रेसको जित सुनिश्चित भएको भन्दै तालमेल गर्न मानिरहेको थिएन। अझै केही दिन अगाडि त कांग्रेसले केही नेता कार्यकर्ताले राजीनामा दिएर स्वतन्त्र उम्मेद्वारबाट उठ्ने उद्घोष समेत गरेका थिए। यस विवादलाई थामथुम पार्दै सत्ता गठबन्धन भरतपुर महानगरपालिका माओवादीलाई दिन तयार भएको हो। यस्तै विगतमा एमाले जित निकालेको पोखरा महानगरपालिकाबाट भने एकीकृत समाजवादीले आफ्नो उम्मेद्वार उठाउने भएको छ। उता वीरगञ्ज महानगरपालिकाको मेयर पदका लागि भने सत्ता गठबन्धनबाट जनता समाजवादीले आफ्नो उम्मेद्वार उठाउने भएको छ। यस्तै महानगरपालिकाको उपप्रमुख पदको पनि टुङ्गो लागेको छ। यस्तो छ महानगरपालिकाको उपप्रमुख पदको भागबण्डा। काठमाडौँ महानगरपालिका एकीकृत समाजवादी, ललितपुर महानगरपालिका माओवादी केन्द्र, विराटनगर महानगरपालिका जनता समाजवादी पार्टी, भरतपुर महानगरपालिका नेपाली कांग्रेस, पोखरा महानगरपालिका नेपाली कांग्रेस, वीरगञ्ज महानगरपालिका नेपाली कांग्रेस। सत्ता गठबन्धनबाट भरतपुर, वीरगञ्ज, विराटनगर महानगरपालिकाको उपप्रमुख पदमा नेपाली कांग्रेसले आफ्नो उम्मेदवारी उठाउने सहमति भएको छ। यसमा सत्ता गठबन्धनका अन्य दलले समर्थन गर्नेछन्। यस्तै बाँकी 3 महानगरपालिकाको उपप्रमुख पदमा सत्ता गठबन्धनका अन्य राजनैतिक दल नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादीको भागमा एक एकवटा महानगरको उपप्रमुख पद परेको छ। माओवादी केन्द्रको भागमा ललितपुर महानगरपालिकाको उपप्रमुख पद परेको छ भने एकीकृत समाजवादीको भागमा काठमाडौँ महानगरपालिकाको उपप्रमुख पद र जनता समाजवादीको भागमा विराटनगर महानगरपालिकाको उपप्रमुख पद परेको छ।
कुन उपमहानगरपालिका कसको भागमा? धरान उपमहानगरपालिका नेपाली कांग्रेस, इटहरी उपमहानगरपालिका नेपाली कांग्रेस, कलैया उपमहानगरपालिका नेपाली कांग्रेस, जितपुर सिमरा उपमहानगरपालिका माओवादी केन्द्र, हेटौडा उपमहानगरपालिका एकीकृत समाजवादी, बुटोल उपमहानगरपालिका नेपाली कांग्रेस, घोराई उपमहानगरपालिका माओवादी केन्द्र, तुलसीपुर उपमहानगरपालिका नेपाली कांग्रेस, नेपालगञ्ज उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका नेपाली कांग्रेस। 11 उपमहानगरपालिका मध्ये 7 उपमहानगरपालिका नेपाली कांग्रेसलाई दिने सत्ता गठबन्धनभित्र सहमति भएको छ। यस्तै माओवादी केन्द्रको भागमा 2 उपमहानगरपालिका दिने सहमति भएको छ भने एकीकृत समाजवादी र जनता समाजवादीको भागमा 1 उपमहानगरपालिका मात्रै परेको छ। जसअनुसार कांग्रेसले धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढीमा मेयर पदमा उम्मेद्वार उठाउने सहमति भएको छ। यस्तै माओवादीले जितपुर, सिमरा र घोराई, एकीकृत समाजवादीले हेटौडा र जसपाले जनकपुर पाउने सहमति भएको छ। कुन उपमहानगरपालिकामा उपप्रमुख कसको भागमा? धरान उपमहानगरपालिका माओवादी केन्द्र, इटहरी उपमहानगरपालिका एकीकृत समाजवादी, कलैया उपमहानगरपालिका जनता समाजवादी पार्टी, जितपुर सिमरा उपमहानगरपालिका नेपाली कांग्रेस, हेटौडा उपमहानगरपालिका नेपाली कांग्रेस, बुटोल उपमहानगरपालिका एकीकृत समाजवादी, घोराई उपमहानगरपालिका नेपाली कांग्रेस, तुलसीपुर उपमहानगरपालिका एकीकृत समाजवादी, धनगढी उपमहानगरपालिका माओवादी केन्द्र। सत्ता गठबन्धनले उपमहानगरपालिकाको उपप्रमुख पदमा पनि टुङ्गो लगाएको छ, जसमा नेपाली कांग्रेसले 3वटा उपमहानगरपालिकाको उपप्रमुख पदमा उम्मेदवारी दिने सहमति भएको छ, जसमा नेपाली कांग्रेसले जितपुर, सिमरा, हेटौडा र घोराई उपमहानगरपालिकाको उपप्रमुख पदमा उम्मेदवार उठाउने भएको छ। यस्तै धरान र धनगढीबाट माओवादी केन्द्रले उम्मेदवारी उठाउने सहमति भएको छ। यस्तै इटहरी, बुटवल, तुलसीपुर उपमहानगरपालिकाबाट एकीकृत समाजवादीले उम्मेदवारी उठाउने सहमति भएको छ। यस्तै कलैया उपमहानगरपालिकाको उपप्रमुख पदमा जनता समाजवादी पार्टीले उम्मेदवारी उठाउने सहमति भएको हो। हामीले यो रिपोर्ट तयार पार्दासम्म नेपालगञ्ज र जनकपुर उपमहानगरपालिकाको उपप्रमुख पदमा कुन दलले उम्मेदवार उठाउने अझै सहमति हुन भने सकेको थिएन। सहमति जुटाउन सत्ता गठबन्धनको बैठकले प्रयास जारी राखेको छ।
स्थानीय निर्वाचनलाई लक्षित गरेर दलहरूको घोषणापत्र आउन थालेको छ। पहिलो पटक एकीकृत समाजवादीले घोषणापत्र सार्वजनिक गरे लगत्तै जसपा र राप्रपाले पनि घोषणापत्र ल्याएका छन्। कंग्रेसले भने अब लेख्न सुरु गरिएको जनाएको छ। सत्ता गठबन्धनमा भागवण्डाले चरम असन्तुष्ट बनेका कंग्रेसी कार्यकर्तालाई मनाउन भने घोषणापत्रले काम गर्ने छैन। गठबन्धनलाई सहयोग गरे ओलीको पार्टी आउने र आफू फेरि धेरै वर्ष पछि पर्ने भन्दै कार्यकर्तालाई सम्झाउन नेताहरूले प्रयास गर्ने देखिन्छ। तर कार्यकर्ता मनाएर गठबन्धनका अरू दललाई भोट हाल्न लगाउन सहज भने छैन।
सत्तामा रहेको पाँच दलीय गठबन्धनलाई अहिले देश र जनताको भन्दा बढी चिन्ता आफ्नो गठबन्धन कसरी जोगाइराख्ने भन्ने रहेको छ। त्यसैले पनि सत्ता गठबन्धनलाई जोगाइराख्न यही वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचनमा देशभर चुनावी तालमेल गरेर जाने केन्द्रमा सत्ता गठबन्धनका दलहरूले निर्णय गरिसकेका छन्। निर्णय त गरे, तर भागभण्डा मिलाउन भने दलहरूलाई निकै पापड पेल्नु परिरहेको छ। सत्तारूढ दलले निर्वाचनमा देशभरका महानगर र उपमहानगरपालिकामा आफ्नै दाबी र अडान गर्न थालेपछि कठिन भएको हो। तर स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने औपचारिक निर्णय गरेको 2 सातापछि सत्ता गठबन्धनले महानगर र उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख पदमा बाँडफाँड टुङ्ग्याएको छन्। सत्तारूढ गठबन्धन दलका शीर्ष नेताहरूले 3 दिनको कसरतपछि मंगलबार मध्यराती महानगर र 9 उपमहानगरपालिकामा प्रमुख उपप्रमुखको सिट बाँडफाँडमा टुङ्गो लगाएका हुन्। सोमबार अन्य महानगरपालिकामा सहमति जुटे पनि पोखरामा भने कांग्रेस र एकीकृत समाजवादीले दाबी नछोड्दा समस्या उत्पन्न भएको थियो। मंगलबार भने 5 दलका शीर्ष नेता र कांग्रेस नेता रामचन्द्र पौडेलको नेतृत्वको 10 सदस्यीय निर्वाचन तयारी तथा अनुगमन समितिका सदस्यहरूको संयुक्त बैठकले सहमति जुटाएको छ। गठबन्धनको नेतृत्व गर्दै आएको कांग्रेसलाई स्थानीय तहको निर्वाचनमा तालमेल नगर्न कार्यकर्ताबाटै दबाब आइरहेका बेला केन्द्रले गरेको निर्णयलाई आम कार्यकर्ताले सहजै मान्ने भन्ने देखिएका छैनन्। केन्द्रमा रहेका नेताहरूले जिल्लाको अवस्था नबुझी आम कार्यकर्ताको भावना विपरीत अर्को पार्टीलाई प्रमुख पद दिएको भन्दै चर्को असन्तुष्टि जनाइरहेका छन्।
सत्ता गठबन्धनमा भागभण्डा मिलाउने क्रममा भरतपुर, पोखरा र वीरगञ्ज महानगरपालिकामा अन्य दललाई नेतृत्व छोडेपछि कांग्रेसभित्र चर्को असन्तुष्टि बढेको हो।
हामीले कति नजिकबाट के कुरा देख्यौँ भने नेपालको कम्युनिस्ट पार्टीहरू फरक फरक ठाउँमा रहेको पनि देख्यौँ, तुरुन्त कुनै एउटा नेपाली कङ्ग्रेससँग बसेर सरकार बनाएको पनि देख्यौँ, सरकारमा बस्दा बस्दै आधा मान्छे सरकारमा हुँदा हुँदै छोडेर गएर अर्को पार्टीसँग गएर मिलेर चुनाव लड्न गएको पनि देख्यौँ, रातारात पार्टी नै बनाएको पनि देख्यौँ, रातारात पार्टी नै तोडेको पनि देख्यौँ। यो सबै कुराहरूबाट मैले बुझेको र मैले आफूले क्रिटिकली यसलाई कसरी हेरेको हो भने नेपाली कङ्ग्रेस पार्टीसँग 30-32 लाख मतदाता छ। हामीहरू 30-32 लाख मतदातामा चित्त बुझाउने हो र 30-32 लाख मतदाताभन्दा हाम्रो मतदाता बढ्दैन भन्ने कुरा ठान्ने हो। हामीले त हिम्मत नगर्ने हो भने हामी निरन्तर रूपमा कुनै न कुनै कम्युनिस्ट पार्टीको डरमा हामीहरू बाँचिराख्नुपर्ने भयो। हामी अहिले डराउने भयौँ। अहिले हामीले सँगसँगै लिएर हिँडेनौँ भने अर्को कम्युनिस्ट पार्टीसँग मिलिन्छ कि डराउने भयो। अब यो चुनाव त सकौँला, यो चुनाव सकेपछि फेरि ठुलो चुनाव आउँछ, ठुलो चुनावमा झन् तर्साउने भए, मिलिदिउँ, गइदिउँ उता, छोडिदिउँ, होइन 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 भन्नुपर्ने भयो, फेरि मिल्ने भयो। फेरि मिलेपछि फेरि चुनाव पनि जितौँला, चुनाव जितेको भोलिपल्ट फेरि दिने हो कि होइन, दिने हो कि होइन भन्ने भयो, फेरि दिने हो कि होइन भन्ने भयो। त्यस पछाडि फेरि हामी डराउने भयौँ, फेरि तर्सिने भयौँ। यो डरमा नेपाली कङ्ग्रेस निरन्तर बनाउने। म नेपालको कम्युनिस्ट पार्टीहरू कुनै पनि बेला एक ठाउँमा आउन सक्दछन् भन्ने कुरा म सचेत छु, हामी सबैले देखि नै सकेका छौँ नि।
असन्तुष्ट नेता कार्यकर्ताले आफ्नो बलियो जनाधार रहेको भन्दै नेतृत्वहरूलाई छोड्ने निर्णय पार्टी र आम नेता कार्यकर्ताको हित विपरीत रहेको बताइरहेका छन्।
आज के कति कारणले र किन हामीहरू कम्युनिस्टहरूसित मिलेर गठबन्धन गरेर अगाडि गइरहेका छौँ? के कारणले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको निर्णयलाई पन्छ्याएर शीर्ष नेताहरू गठबन्धनको बैठकमा निर्णयहरू गरेर जिल्ला जिल्लामा पठाइरहनु भएको छ? के हामी कमजोर छौँ? मलाई लाग्दैन नेपाली कङ्ग्रेस कमजोर छ। मलाई लाग्दैन नेपाली कङ्ग्रेस एक्लै लड्यो भने पनि हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ।
कांग्रेसका स्थानीय समितिहरूले भरतपुर, पोखरा र वीरगञ्जमा नेतृत्व छाड्न नहुने भन्दै पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई तीव्र दबाब दिँदै आएका थिए। तर गठबन्धन बैठकले मंगलबार कांग्रेसले काठमाडौँ, ललितपुर, विराटनगर, माओवादीले भरतपुर, एकीकृत समाजवादीले पोखरा र जनता समाजवादी पार्टी जसपाले वीरगञ्ज महानगरपालिकाको प्रमुख पदमा उम्मेदवारी दिने सहमति गरेका छन्। सहमति गरेको भोलिपल्ट नै कांग्रेस पोखरा महानगर समिति आन्दोलित बनेको छ। पोखरा महानगर समितिको मेयर नेकपा एकीकृत समाजवादीलाई दिने निर्णय गरेपछि आन्दोलनमा उत्रिएको पोखरा महानगर समितिले बुधबार बिहान चिप्लेढुङ्गा स्थित पार्टीको जिल्ला कार्यालयमा तालाबन्दी गरेको छ। महानगर समितिका सभापति सुरेन्द्र बिजुक्से नेतृत्वको टोलीले जिल्ला समिति कार्यालयमा तालाबन्दी गरेको हो। पोखरा महानगर समितिको मेयर समाजवादीलाई दिने निर्णयले नेपाली कांग्रेसका सम्पूर्ण शुभेच्छुकहरूलाई गम्भीर चोट लागेको उल्लेख गर्दै महानगर समितिले मेयर र उपमेयर सहित सबै वडामा आफ्नै उम्मेद्वार उठाउने बताएको छ। यस्तै गठबन्धन बैठकले भरतपुर महानगरमा फेरि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाललाई दिने निर्णय गरेपछि चितवनमा कांग्रेस नेता कार्यकर्ता आक्रोशित बनेका छन्। भरतपुरको मेयरमा माओवादीलाई समर्थन नगर्ने कांग्रेसका नेताहरूले बताइरहेका छन्। भरतपुर महानगरमा सबै वडा समितिले मेयरमा कांग्रेसकै उम्मेद्वार हुनुपर्छ भन्ने निर्णय गरिसकेको अवस्थामा केन्द्रले गरेको निर्णयप्रति जिल्ला तहकै नेताहरू यसको विपक्षीमा देखिन थालेका छन्। अहिले महानगर र उपमहानगरपालिकाको मात्रै टुङ्गो लाग्दा त यस्तो भएको छ भने अझै नगरपालिका र वडाको त टुङ्गो लाग्नै बाँकी रहेको छ। आफ्नै नेता कार्यकर्ता असन्तुष्ट हुने गरी केन्द्रबाटै जबरजस्त गरिएको यस प्रकारको गठबन्धनले के आम कार्यकर्ताको मन जित्ला त? कि यस प्रकारको गठबन्धनकै कारण नेता कार्यकर्ता सहित आम जनताहरू निराश भई यसको फाइदा अर्कैले लिने त होइन भन्नेमा धेरैको चासो बढेको छ।
यता निलम्बित राष्ट्र बैंकका गभर्नरलाई काममा फिर्ता पठाउन लगाउने सर्वोच्चको फैसला भने माओवादीका लागि निर्वाचनमा प्रत्युत्पादक हुन सक्छ। फैसलासँगै अर्थमन्त्रीको राजीनामा माग पनि उठ्न थालेको छ। तर गभर्नर हटाउने सम्बन्धमा अन्तिम फैसला भने आइसकेको होइन।
आगामी 13 गते डिभिजन बेन्चले के फैसला गर्छ, चासो त्यसैमा छ।
गत चैत 24 गते बसेको मन्त्री परिषदको बैठकले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्ने भन्दै निलम्बन गर्यो। निलम्बन गरेपछि गभर्नर अधिकारीले गत आइतबार सर्वोच्च अदालतमा रिट दायर गरे। रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले मन्त्री परिषदको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको छ। सर्वोच्च अदालतले गभर्नर महाप्रसाद अधिकारीमाथिको कारबाही तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चको उक्त आदेशसँगै गभर्नर अधिकारी बुधबारदेखि नै काममा फर्किएका छन्। मन्त्री परिषदले गएको चैत 24 गते गभर्नर अधिकारीमाथि छानबिन गर्ने भन्दै निलम्बन गरेपछि गभर्नर अधिकारीले आइतबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतले निर्णय तत्काल कार्यान्वयन नगर्नु भन्दै आउँदो 13 गते दुवै पक्षलाई बोलाएको छ। न्यायाधीश हरि फुयालको एकल इजलासले प्रारम्भिक सुनवाई गर्दै गभर्नरमाथिको कारवाही कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएको हो। सर्वोच्च अदालतको आदेशबाट छोटो समयका लागि निलम्बन फुकुवा भएसँगै आफ्नो पदीय जिम्मेवारी सम्हाल्न बुधबार राष्ट्र बैंक पुगेका गभर्नर अधिकारीले सर्वोच्च अदालतको आदेश समग्र सिस्टमका पक्षमा आएको बताएका छन्।
नेपाल राष्ट्र बैंक, केन्द्रीय ब्याङ्कको स्वायत्तता, त्यसैगरी देशको अर्थतन्त्रको सन्दर्भमा जे जति संवेदनशील रूपमा समग्र सञ्चार माध्यम, सोसाइटी, त्यसैगरी सामाजिक सञ्जाल, कतिपय अधिकांश राजनैतिक नेतृत्वहरूबाट जुन किसिमको संवेदनशीलता महसुस गरेर कन्सर्नहरू, सरोकारहरू जनाइएको छ, त्यो सबैको लागि, देशकै लागि एउटा महत्त्वपूर्ण विषय छ। अर्थतन्त्र र केन्द्रीय ब्याङ्कको सन्दर्भमा यो संवेदनशीलता सबैले बुझिदिनु भएको छ। यसै सिलसिलामा यो बिचमा घटेको घटनाक्रमको लागि मैले सम्मानित सर्वोच्च अदालत समक्ष रिट पेश गरेको थिएँ, निवेदन पेश गरेको थिएँ। त्यस सिलसिलामा हिजो मात्र सम्मानित अदालतबाट अन्तरकालीन अन्तरिम आदेश प्राप्त भएको छ, जस आदेशअनुसार मलाई आफ्नो पदीय जिम्मेवारी केन्द्रीय ब्याङ्कको गभर्नरको रूपमा काम निरन्तर राख्ने आदेश भएको हुँदा म आज यहाँ हाजिर भएको छु। मेरो सर्वोच्च अदालत, सम्मानित अदालत समक्ष पेश भएको निवेदन त्यहाँ विचाराधीन छ, यसको अन्तिम आदेश हुन बाँकी नै छ। त्यसले गर्दा यो विषयमा म धेरै कुराहरू यहाँहरूसम्म राख्न चाहन्न। जे जस्तो चाहिँ के अरे आयो रेस्पोन्स सबैबाट, त्यसको लागि म समाजका प्रत्येक तबका सबैप्रति आभार व्यक्त गर्दछु र भोलिको दिनमा मैले पेश गरेको निवेदनमाथि थप सुनवाई र कारवाही हुँदै जाँदा यो नेपाल राष्ट्र ब्याङ्क, केन्द्रीय ब्याङ्कको स्वायत्तता, मौद्रिक नीति, मौद्रिक स्थायित्व, आर्थिक स्थायित्व सम्बन्धमा यसरी नै सकारात्मक चाहिँ सन्देशहरू आउने आशा राखेको छु। यहाँहरू सबैको सकारात्मक भाव, सद्भाव।
सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश प्रणालीको पक्षमा आएको भन्दै गभर्नर अधिकारीले आगामी दिनमा आउने आदेश पनि आफ्नो पक्षमा आउनेमा आशावादी छन्। निलम्बित गभर्नरको विषयमा सर्वोच्चको यो निर्णय केही समयका लागि मात्र हो। रिटको पक्षका वकिलहरूले मात्र आफ्नो राय पेश गरेको आधारमा सर्वोच्चबाट निर्णय गरिएको हो। सरकारी पक्षको राय अझै राखिएको छैन। आउँदो वैशाख 13 गते दुवै पक्षबीच छलफल हुनेछ। हालको निर्णय एकल इजलासको भएको हुनाले गभर्नरको निलम्बन फुकुवा हुन्छ वा उनी निलम्बनमा पर्छन्, यो भने अब बस्ने डिभिजन बेन्चले निर्क्यौल गर्नेछ।
अब विगतमा एउटा कुरा के भएको थियो भने संवैधानिक इजलास प्रधान न्यायाधीशको उपस्थिति बेगर बस्न सक्दैन भनिएको थियो। अब त्यो इजलास बस्नुभन्दा अगाडि नै प्रधान न्यायाधीशज्यू निलम्बित हुनुभयो र संवैधानिक इजलास बस्न सक्ने अवस्था नरहेको निर्णय भएको परिस्थितिमा पछि आएर कायम मुकायम प्रधान न्यायाधीशज्यूको अध्यक्षतामा संवैधानिक इजलास बस्यो र त्यसले विगतको निर्णय चाहिँ ठिक थिएन भनेर उल्ट्याइदिएको छ।
अब सबैमा लागू हुन्छ भन्ने कुरा चाहिँ फेरि पनि होइन है। यस्ता यस्ता कुराहरू देखिएको छ, हामीले पनि अनुभव गरेका छौँ। त्यस कारणले यसलाई स्पष्ट रूपले अध्ययन गरेर तपाईँले निष्पक्ष प्रतिवेदन चाहिँ एक महिनामा दिनु भनेर सम्भवतः जुन दिनमा रिट दायर भयो त्यही दिनमा त्यो आयोगले काम पनि गर्न सुरु गरेको थियो भन्ने भयो। तर यो अन्तर्कालीन आदेशले त त्यसले पनि काम नगर भनेर भनिदिएको हुनाले अब त्यो के हुन्छ भन्ने कुरो 13 गते मात्रै पछि मात्रै निर्धारित होला जस्तो लाग्छ।
अछामका पृथ्वी बहादुर शाहका खातामा अमेरिकाबाट आएको करोडौं रकम फुक्का गर्ने कि रोक्ने भन्ने विषयबाटै अर्थमन्त्री र गभर्नरको सम्बन्धमा चिसोपन ल्याएको हो भनिएको छ। अर्थमन्त्री शर्माले अछामका व्यापारी पृथ्वी बहादुर शाहको खातामा कानुन विपरीत अमेरिकाबाट आएको शङ्कास्पद 40 करोड भुक्तानी दिन दबाब दिएको आरोप छ। उक्त रकम भित्र्याउन उनले सहजीकरण समेत गरिदिएको आरोप समेत अर्थमन्त्रीमाथि लगाइएको छ। यो रकम राष्ट्र बैंकले रोक्का गरेको थियो। अमेरिकाबाट आएको शङ्कास्पद 40 करोड छुटाउन अर्थमन्त्री नै लागेको आरोप उनीमाथि छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राष्ट्र बैंकले अनुसन्धान गरिरहेको यो रकमको विषय सार्वजनिक भएपछि अर्थमन्त्री शर्मा गभर्नर अधिकारीसँग झन चिडिएका थिए। राष्ट्र बैंकका गोप्य सूचना चुहाएको आरोप यता गभर्नरमाथि लागेको छ। गत चैत 26 गते राष्ट्र बैंककै एक कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले अछामका पृथ्वी बहादुर शाहका खातामा अमेरिकाबाट आएको करोडौं रकम फुक्का गरिदिन राष्ट्र बैंकको सञ्चालक समितिमा रहेका एक सदस्यले नै बार्गेनिङ गरेको कुरा आफूले सूचना पाएको भन्दै राष्ट्र बैंकप्रति रुष्ट भएका थिए। राष्ट्र बैंकको सञ्चालक समितिमा रहेका एक सदस्यले $30,000 माग गरेको सूचना पाएको सार्वजनिक स्थलमै अर्थमन्त्रीले भनिदिए। राष्ट्र बैंकका गोप्य सूचनाहरू राष्ट्र बैंककै उच्च अधिकारीहरूले मिडियामा दिने गरेको आरोप लगाएको केही घण्टामा नै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी निलम्बनमा परेको खबर बाहिरिन्छ। निलम्बित गभर्नर अधिकारीमाथि लागेको पहिलो आरोप छ अति गोप्य सूचना चुहाएको। यस्तै उनीमाथि लागेको दोस्रो आरोप छ व्यवस्थापकीय जिम्मेवारी पूरा गर्न नसकेको। यस्तै तेस्रो आरोप छ राष्ट्र बैंकको उद्देश्य अनुसार तोकिएको जिम्मेवारी पूरा गर्न नसकेको। यिनै आरोपसहित गत 24 गतेको मन्त्री परिषद बैठकले गभर्नरलाई हटाउने प्रक्रिया सुरु गर्ने निर्णय गरेको थियो। निर्णयसँगै मन्त्री परिषद बैठकले उनीमाथिको आरोप जाँचबुझ समिति बनाउँछ। गभर्नर अधिकारी विरुद्ध विभिन्न आरोप लगाउँदै मन्त्री परिषदले पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति गठन गर्छ। समिति गठनसँगै उनी स्वत निलम्बनमा पर्छन्। गभर्नरलाई हटाउने प्रक्रिया सुरु भएको 2 हप्ता नपुग्दै सर्वोच्चले फेरि निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। अर्थमन्त्रीले सहकार्य गर्न अयोग्य ठानेका गभर्नर नै अदालतको आदेशसहित राष्ट्र बैंक फर्किएपछि अब अर्थमन्त्री के गर्छन्, यसबारे पनि चर्चा सुरु भएको छ।
निर्वाचनका बेला दलहरूको हरेक क्रियाकलाप निर्वाचनसँग जोडिएर हेरिन्छ। बजार भाउ बढ्दा या घट्दा होस् या सरकारले कुनै निर्णय लिँदा त्यसको असर निर्वाचनमा सरकारमा रहेका दलले ल्याउने परिणाममा पर्छ। क्रियाकलाप विपक्षीको पनि नियालेका हुन्छन् जनताले। त्यसैले त भनिन्छ जनता जनार्दन हुन् अनि फैसला पनि अब उनै जनार्दनको हातमा छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।